स्वस्थानी व्रतकथा अध्याय 29। तब अगस्त्य मुनिले विनायकपूर्व फेरि स्कन्द कुमारलाई सोध्नुभयो, हे स्कन्द कुमार, तपाईँका मुखारविन्दबाट सृष्टिको सारा क्रम र विष्णुकाले छलले महादेवसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हामफाली प्राण त्याग गरेकी हिमालय पुत्री भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी परमेश्वरको व्रत पूजाका प्रभावले ती दुखी दिने नागिनीहरू आफ्नो मनोरथ पूरा भई असंख्य सम्पत्ति पाई रमाएको तथा पार्वतीकै आज्ञाले मत्स्य मण्डलमा आई सप्त ऋषिहरूले ती अत्यन्त दुखी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराई लावण्य देश अर्थात् लुम्बिनी राज्यको राजमाता बनाइएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रवतीले पाउनसम्म दुःख पाएका र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा भक्तिका साथमा श्री स्वस्थानीको व्रत र पूजा गरेरै त्यो पूजाका प्रभावले उनलाई आफ्नो पतिका साथ मिलाएको कथा श्रद्धा सहित सावधानका भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका बाद मत्स्य मण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र के के कस्तो कस्तो फल प्राप्त पाए, यसबारेमा पनि दुई तीनवटा कथा सुन्न अरू इच्छा छ। त्यस जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा बताइ बक्सियोस् भन्दा स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमाका बाद चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डक स्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडमा गिरिग्राह कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर लातका लात गोद्दाखेरि पृथ्वीमा भङ परेर निस्किएको देवकी अर्थात् देवती नदी पनि यस यज्ञकुण्डमा हामफाली उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एक एक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा गम्म गोप्दाखेरि प्वाल पारी पृथ्वीभित्रबाट निस्केको त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै बग्दै आएर एकै ठाउँ मिलिएको त्रिवेणी अर्थात् तीन आठे चुल्ठो जस्तो बनेको र पवित्र पवित्र पानी मिलेर अति पवित्र भएको त्यो तीन नदीको दोभान र नारायणीको असाध्यै प्रिय स्थल बनेकाले नारायण भगवानले नै सबैभन्दा पहिले आफैले त्यस सङ्गममा नुहाई त्यहाँ माघभरिभरि मकर स्नान गर्नाले मरेपछि स्वर्ग सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उही घुसाएकाले त्यहीदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएको ठाउँ देवघाट। यही देवघाट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको वास पाए झैँ देवताहरूले वैकुण्ठको वास प्राप्तिका लागि मकरभरि नित्य नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आई नुहाउने गरेको त्यस देवघाटको छेउछेउमा कुटी बनाई धुनी जगाई योगिनीहरूको रूपमा बसी पद्मासन कसी अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्र निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मन टक्क अडियाई दुस्ताक दुश्चिता र दुस्त्रिणा दुर्व्यवहार फोक गफाडा सारा त्यागी 12 महिना त्यस त्रिवेणीको त्रिकालै नुहाई प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिवत माघ शुक्ल पूर्णिमासम्म उहीले गोमाले जस्तै गरी नियमपूर्वक व्रतमा रही माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा स्वस्थानीको व्रत पूजा र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्ती भइन्। त्यो रोचक कथा कल्प र चौघडी बयान सहित अब म तिमीलाई सुनाउँदछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्याय नमानी सुन। हे अगस्त्य मुनि, पूर्वजन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। तसर्थ तिमी पहिले पूर्वजन्म हुने कारणहरू सुन। सद्गुण रजोगुण र तमोगुण मिलेका सूर्यका किरण रहने आकाशमा सद्गुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग र रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको दण्ड हो र कलि भनेको महाकाल कण्ठ हो। उता चारै युगको समूहलाई चौघडी भनिन्छ। यस्ता 72 चौघडीको आधा कल्प र या ब्रह्माको एक दिन हुन्छ अनि त्यही नै यस समय ब्रह्माको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा एक कल्प हुन्छ। त्यो आधा कल्पमा एक अंशका सामु 19वटा शून्य कसैले तेर्सोतिर लेख्दाखेरि त्यो एकको स्थानीय मान जति हुन्छ त्यति वर्षको हुन्छ। यी 72वटा कल्पयुगहरूमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यवर्तहरूका ब्राह्मण वर्गहरूले आफ्नै सन्तानले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजयी योग शक्तिको साधना गर्न विलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरू जे चितायो त्यो गर्न सक्ने शक्ति बिलाएपछि पहिलेका तिनै युगसँग योग बलले चुरमुर्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातो पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाडहरूरूपी फलाम कोइलाहरू अनि कलेजा फोक्सोरूपी अरू खनिज पदार्थ तथा बोसोरूपी खनिज तेलहरू एवं सासरूपी भापहरू निकालिएर खोक्राई मरणासन्न भएर नारायण नारायण भन्दै आर्त स्वरले पुकार्न थालेकी पृथ्वीलाई देखि नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरी समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना ठाउँमा झुन्डिएका झुन्डिएकै रहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति नै योनि पोथी हुनाले यिनीहरूको सृष्टि कहिले भयो, कसरी भयो र यिनीहरूको विनाश कहिले हुन्छ, कसरी हुन्छ भन्ने निदो अझसम्म कसैले पनि निर्कुल गर्न सकेको छैनन्। यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीहरूका काटिएका काटिएका ठाउँहरूमा घाउ पलाए झैँ पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गमा पलाएर तयार भइरहन्छन्। अनि विष्णुकै शक्ति वराह प्रभुले आफू वराह शक्ति अर्थात् बार भनेको पानी, आ भनेको आसमन्त र चारैतिर ह भनेको हटाउने शक्ति हो। हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथि त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रममा उदाङ्गो पारे झैँ पुरा समुद्रको 4 भागको एक भाग जतिमा रहेको सातै द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबिएको र नडुबेर उदाङ्गाइएको समयसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, यस्ता कल्प कति बिते कति गनेर साध्य छैन। प्रलय हुनभन्दा पहिलेका 64 घडीहरूमा पनि वर्तमान चौघडीहरूमा पनि कतिपय राक्षस र दानवहरूले अर्थात् राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वर प्रसादले उम्किएर पापै फैलाए, गाँठ बाँधी सज्जन धर्मात्माहरूलाई पिर्नासम्म पिरे भने बीच बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा दुष्टहरूलाई मारी सज्जन धर्मात्माहरूको र धर्मको रक्षा गर्नुहुन्छ। यसरी प्रलयकाल हुँदै पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चार अचार स्थलहरू र नवचर प्राणीहरू स्वात्तै डुबेर मर्छन् र तिनका प्रेत आत्मा वा प्रेत रूपहरू आफ्नो गुण रूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीहरूमा विचरण गरे झैँ आफ्नो वंशका साथ मिलेर सूर्यलोक अर्थात् सूर्यका असंख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहे झैँ रहेका हुन्छन्। ती पार्थिव वस्तुहरूको पानीमा बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्दछ। नदेखिने तत्त्वहरू जति आकाशमा उड्दछन् र सूर्यका बिजुलीहरूमा लिपिमा अक्षरहरू झैँ थन्किन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल देखिएपछि पुरुष सूर्य र प्रकृति यानि पानीबाटै बनेको पृथ्वीको मेल मिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिन्छ र दोहोरिरहन्छ। आमाको शरीरमा शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यही देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन् भने एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मिएका दुई बालक पनि भिन्न भिन्न स्वभावका, भिन्न भिन्न आकारका, कोही सपूत र कोही कपूत, कुनै पापी र कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेका थिए। त्यही किरणले नै बाबु बन्नेहरूको शरीरमा वायु चढे झैँ चढी उसको शरीरको तातोमा मिली उसलाई असिन पसिना पारी तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जन्माउने जोरनका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि सुवा सुवा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्वजन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोधादि अद्वितीय गुणहरू साथै प्रवेश गर्दछन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बुबाकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो त्यहीँ पुर्याउने काम गर्दछ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। आठौँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14औं रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15औं 16औं रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17औंदेखि कोही पनि अडिन्न। पहिलो, दोस्रो, तेस्रो रातमा कोठीहरू मात्र अडिन्छन्। चारैदेखि 16औं रातसम्म पनि बिजोरका छोरी र चोरका छोरा मात्र अडिन्छन्। तिनीहरूमा पनि ग्रहदिमा, श्रापको दिनमा, श्रद्धाको दिनमा, एक छाकीको दिनमा, मूल नक्षत्र, माघान्तर, रेवती, अष्टमी, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा अलक्षिणा अडिन्छ। 7 रातसम्म पापी मात्र अडिने पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्राय 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ यहाँबाट आएको हो, जहाँबाट आएको हो त्यहाँ फर्कनलाई जहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले यस्तै यस्तै कर्म गर्छ र त्यसै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाम स्वभाव हो। त्यसैले भिन्न भिन्न किरण लोकबाट आएका जति जातका पनि भिन्न भिन्न प्राणी र मनुष्यहरूको भित्रभित्र भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म भुमरीका चक्करमा लडिरहन्छ। त्यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो त्यो शक्ति हो। सूर्यका विभिन्न किरणकै नाम हुन् भनी वेदमा बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा प्रस्ट्याइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ, तर तीद्वारा प्रकाशित वस्तुहरूलाई जान्दछौँ मात्र। प्रकाश नपरेका वस्तुहरूलाई देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेकिदिन्छ। निष्पट्ट अन्धकारमा आफ्नो सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बलिरहेको आगोलाई देख्दछौँ। त्यसकारण सूर्यका किरणमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनीहरूको भित्री अन्तस्करणमा निरन्तर तन्मन रहन्छ, त्यस्तै नतमस्तकता आकाशभरि ढाकिरहेको सूर्यको तेज 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्र झल्कन्छ र सकल ज्ञान प्राप्त हुन्छ। यस्तो जनलाई ज्ञानी भनिन्छ। ज्ञानीलाई पापले छुँदैन, शिशुमार चक्रको फेरो रहँदैन। यसलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रमा अटाइ नअटाइ हुन्छन्। अघि अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन्न प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि विष्णुले आफ्नो बाराह शक्ति प्रयोग गरी पृथ्वीमाथि पानी हटाइदिएपछि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरी सडी कुहिने र त्यसमा बडे बडे किराहरू मर्दछन्। त्यही सडानलाई नै क्षीर समुद्रीय विष्णुको अर्थात् समुद्रको जलमा रहेको शक्तिको कानेगुजी भनिन्छ। र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको कानेगुजीबाट उब्जिएको बडेमानको किरालाई मधु दानव अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको कानेगुजीबाट उब्जिएको यमानको किरालाई चाहिँ कैटभ दानव भनिन्छ। विष्णुकै नाभि कमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रिएको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीमा उब्जिएको पृथ्वी जल तेज वायु आकाश रूप नालको माथि माथि खिलेको कमलयुक्त कमल पुष्प अर्थात् ती पञ्च महाभूतको समूह सामूहिक शक्ति मिली आकाशमै प्रकट भएको ब्रह्मा नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई र उसैको द्वादश स्थानलाई भूताङ्ग पारी पृथ्वीलाई दबे पानीमै डुबाइराखी त्यही दानव देश बनाउलान् जस्ता ती प्रलय दानव किराहरूलाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरी जगाइरहेका अर्थात् शरीर धारण गराइरहेका स्वामी विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भई बसेको बेलामा ती किराहरू चम्कँदै सोहोरिएर आफ्नो नजिक नजिक आए। उफ्रँदै उफ्रँदै उधुम मचाउँदै, ए पाजी, के नाप्न सक्छस् त नाप भन्दा विष्णुले बाचा बधाई, तिमीहरूलाई मारेर पृथ्वीलाई सफा पार्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भनी इन्द्रलाई 12 वर्ष पानी नपर्ने आज्ञा दिई त्यहाँको पानी सुकाई अनि मात्र आफ्ना दुवै कानमा अर्थात् उत्तरी गोलार्धलाई र दक्षिणी गोलार्धका बायाँ र दायाँ नगिचै राखी ती सारा किराहरूलाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नबाट जोगाउनु भयो र तिनै मरेर सडेका जल जन्तु हाड खोरहरूका थुप्रोले पहिलेका दर्दे पानी र पहिरोले खियाई थेचिएका पहाडहरू चुलिए। भूमि मलिमलाउ भयो। फेरि ब्रह्मा शक्तिको अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिई सूर्यमा प्रत्याभूत शक्तिले पृथ्वीमा फर्कन थाले। यसरी आचरणहरू आइसकेको पछि भ्यागुतोले पनि पानी, घोडाले पनि पानी, मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैँ पृथ्वीमा अडिन सक्ने मत्स्यमै नामले पुकारी जल मानुषको रूपमा पैदा भएर मानिसहरू र अरू अरू प्राणीहरू पनि समुद्रकै प्राणीमा जन्म लिई मत्स्य न्यायबाट बच्न पृथ्वीमा आई निर्धक्कसँग रहन थाले र पानीमै जस्तै मैथुनिक सृष्टि चलाउन थाले। पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यस्तै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारण भनिन्छ। त्यसलाई ब्रह्मा नै ब्रह्माको मान सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनीबाट पहिलेका शाखा ज्ञाताहरू आफन्तहरू ज्ञान लिएरै जन्मिने हुनाले उनीले फेरि अहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यस्तै उसले सबै स्थिति पूर्ण सङ्कल्प जस्तै कल्प कल्प दोहोरिँदछ। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छ, त्यस्तै नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तुहरू, चिजहरू, नर नारी, तिनका आकार प्रकार, गुण अवगुण, ऋतुका तरतम्य उनै उनै दोहोरिन्छन्। यद्यपि उग्र पाप भोग्नका लागि मात्र मानव प्राणी, भूत प्रेत पिशाच आदि र तीर्थक योगी यानि तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनि नै रहन्छ। हे अगस्त्य मुनि, यसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले ताती बाफ बनेर सगरमाथि पुगी ओम खं ब्रह्मा ओम मने सत्व रजो तमो यी तीन गुण मिलेको खम माने आकाश नै ब्रह्म मान्ने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलवाह नामको शक्तिको बादल बनी त्यही बादल नै बलाहको स्वामी इन्द्र शक्तिले चिसो पानी बनी पिपिरी बजाउँदा चेपबाट चेप्टिएर निस्किएको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुल्ला चिसो बतासमा ठोकिँदा आवाज निस्किए झैँ बादलमाथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जे झैँ दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको वेग जुधेर जुधाइएको बीचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्किने बिजुलीले ठेली पानीको रूपमा मेघ, पानी, विद्युत, बतास र आकाशको संयुक्त शक्ति नै जलसाय साकार विष्णु हो। यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानि मेघमुनिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको स्वरूप शिवको शिर मानिने हिमालयमा दर्दी शिरको जटारूपी मानसरोवरमा जम्मा भई भरिएपछि त्यहाँ नअटाई त्यो नअटाइएको पानी भगीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खसिरहँदा भिर पहाड ढुङ्गा मुढामा बज्रिँदै पाखा भित्तामा ठोकिँदै छिया छिया भई बल्ल तल्ल बल मुस्किलले सम्ममा आइपुगी एकछिन पनि नबिसाई बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गई फेरि सागरमै मिल्छ र फेरि ताती बाफ बनी सागरमा पुगी पानी स्वरूप वर्षाई उसै सागरमै आवागमन गरिरहन्छ। बाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाएपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, यसरी नै पानीबाट बनेको यो शरीर पनि अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए पनि बिलाएको हुँदैन। त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले ठम्याउनु पर्दछ। यही आवागमन हुनाले यसका सञ्चालन भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भनिन्छ। यिनै सब कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलशाही भन्दछन्। क्षीरसागरमा शेष शाक्य गरी सुतेका लक्ष्मी युक्त अर्थात् क्षीर मान्ने दुध झैँ सेतो प्रकाशमय सागर मान्ने अर्थात् आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो। प्रकृति रूपी जललाई अगाडि मेघरूपी धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप रहेको छ। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो, तापनि आकाश रूपी क्षीर सागरमा रहेको विद्युत निष्ठा तातो हुनाले ऊ पुरुष हो र जल रूप क्षीर सागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुने भएकाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल, विद्या, वाणी आदि समस्त शक्ति दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्दछ र त्यस्ता कर्मको भोग पनि जीवात्माले नै भोग्दछ। परमात्मा र केवल उसका कामको साक्षी मात्र भएर रहन्छ। यसैले हामीले झुटो बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटा आत्मा भए एकैचोटि दुई कुरा बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि, जसरी अरू शक्ति दिए त्यही द्वैत शक्ति पनि दिए र ऊ दिन्छ मात्रै, स्वयं भोग गर्दैन भन्नेहरूलाई ऐश्वर्यवादी भनिन्छ। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु र जडात्मा रहेको छ भने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुन स्वाभाविकै पनि हो, किन्तु जल, थल, तारा, नक्षत्र, ग्रह गणादिहरूको समस्त आकाशमा व्याप्त भएका रहेको त्यो विद्युत रूप विष्णु र सदा सदा चित्त आनन्दमा स्वरूपमा रहेको हुन्छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख, चक्र, गदा, पद्म लिएका, पीताम्बर पहिरेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेक चित्त मान्ने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूप धारण गरी भक्तहरूको आपत्ति टारिरहेका हुन्छन्। आशीर्वाद दिएर दुःख हरिदिनुहुन्छ। कुनै दृष्टिले धर्म नाश गर्न तप्य भन्ने तम्सिएका भने इच्छा अनुसारको रूप धारण गरी त्यसलाई निभाइदिनुहुन्छ। धर्म धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विनाश दल भए र अवतार लिएर युद्ध रची त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारी तिनीहरूलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनीमाथि आइपरेका आपद विपदमा रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लड्न चाहन्थ्यो भने साधारण रूप धरी धारण लक्ष्मी या गङ्गा या सरस्वतीका साथ रमणीय पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य छैन। भगवानका यिनै सब लीला र मनुष्यहरूमा भित्रभित्र स्वभाव तथा गतिविधि एवं उसको विचारधारा हुनु नै पूर्वजन्मका अनुमानहरूका कारण हुन्। यिनै सब कुरा नै हुन् पूर्वजन्म हुने कारणहरूका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण अब सुनिसक्यौ, जान्यौ पनि होला। त्यसै कारण अब सुन, यस मत्स्यमण्डलमा गोमाका बाद श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यान। अहिले त्यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भनिन्छ। यस कल्पको यो 28औं चौसठीको अन्तिम युगको प्रथम चरण चालु रहेको छ। यसभन्दा 11औं चौसठी घडी पहिले अर्थात् 18औं 14 घडीको त्रेता युगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्वपट्टि भएको चितवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य बजार थियो। राज्यका अरू ठाउँ ठाउँमा पनि राम्रा राम्रा बजार सजिएका थिए। गाउँमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्दथे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामानहरू बनाउँदथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेको 8-10 गाउँमा जजमान गर्ने पुरोहित बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हसमुख मिलनसार परी आउँदा अरूलाई सकेको सघाउने, चतुर्मासभरि गाउँवासीहरूलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्माहरू पनि तीन तीन महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उदपात तथा पूजापाठ अनि श्राद्ध निवारण व्रत, विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, परी आउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिपन लेखिदिने तथा विस्तोर नजानेको झारफुक काम पनि गर्ने एवं टपटुइया घरेलु ओखदी पनि गरी टोपल्ने हुनाले उनी उनका जजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले दुई छोरा मनी छोरा पाइन्। ती छोरा असाध्यै राम्री त्यो दुई छोरा अनि एउटी छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरुन्जेल जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शालीन भएका कारणले गर्दा उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बसेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामको गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथमा गरिदिए। त्यस बेलाको रीति अनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बुबाले छोरी अन्माएनन्। एक वर्षपछि माइतका रोगले श्रुतधारा एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अलक्षिणाले भनी घरमा टिक्नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। छरछिमेकले पनि अनेक ताना मार्न थाले। सेतो सारी लगाएर बालखै छोरीलाई बाहिर भित्र गरेको देख्दा बाबुआमा पिरिएर छटपटाउन थाले। यस्तो परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधि विचार गरी यसरी अनेक भुवल सहेर नाना भाँतीका टोकस सुनेर मर्नेका लागि दिनहरू बिताई काल पर्खनुभन्दा त किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्म नसुधारौँ भन्ने मनमा सोची एक दिन मौका पारेर उनले आफ्नो आफ्नो मनको तर्क वितर्क आमालाई भनिन्। आमाले बाबुलाई सुनाए र तब बाबुले यसो मन गर्दा छोरीको विचार त ठिकै हो भन्ने ठानी उसको इच्छा पुर्याइदिने तारममा लगे। तब त्यो कुरा जजमानहरूलाई भनेर गण्डक देवीकी त्रिशुली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभानमा पहाडको भित्तामा बढी बढी नपुग्दै ठाउँमा पानीको स्रोत नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाहका लागि 7वटी अधवैँसे विधवाहरूलाई उही उसै कटोरीमा राखी छोरीलाई कुटीमा बसाली जजमानहरूलाई भनेर ती सबैलाई खानपानको सारा व्यवस्था मिलाइदिए।
त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहार तजेर कामोत्तेजक विषय वासना फ्याँकी तर्क वितर्क गर्न र मनुष्य मण्डलमा रहेर तर्फका मार्न च्याट छाडी। त्योदेखि पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यो दोभानमा दिनहुँ तिनै काल प्रात मध्याह्न र साँझ नुहाएर आई कुटीमा बसी पद्मासन कसी निश्चल सोझो सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको ज्वलन्त तेजलाई आकाशभरि नै ढाकिएको सम्झी त्यस तेजमा मात्रै ध्यान अटल पारी त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपी नारायणीकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिले कसैको फोकटिया सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहेको सबै नरकतिर जाने बाटोमा मनमा दौडाहा रहने अनि काम क्रोध लोभ मोह मद मत्सरलाई उकास्ने गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्दिनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दथिन्। सधैँ एकछाक जो जुरेको फल फुल मात्र खाने र भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोलिरहन्थिन्, थोरै बोल्दथिन्, अत्यन्त सुशील थिइन्, सदा प्रसन्न रहिरहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आसपासमा रहेका दुखी दरिद्रहरूलाई बाँडिदिन्थिन्। व्रतैले देह सुकाएकी थिइन्, तर ब्रह्मचर्यका प्रभावले तेजिलो थिइन्। बिहान नुहाउन आएपछि पितृहरूलाई ब्रह्माण्डहरूलाई दिएर आएपछि पितृहरूलाई ब्रह्माण्डहरूलाई दिएर अनि आगामा होमेर दिनको छवटै भागमा फलफुल मात्र खाने गर्दथिन्। कठिन भन्दा पनि कठिन सारा व्रतहरू विधिपूर्वक गर्दथिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँदथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि स्वस्थानीका व्रतहरूको नियम पालना गरी नारायणी दोभानमा प्राप्त स्नान गरी कुटीमा आई आफ्नो नित्य कर्म सकी फेरि मध्याह्नमा सङ्गममै स्नान गरी त्यसैको तिरमा बलुवाको दुईवटा ससाना डिस्को बनाई त्यसमा शिव पार्वतीको पूजा गरी कुटीमा आएर नारायणको तेज स्वरूपमा ध्यानमग्न हुने गर्दथिन्। माघ शुक्ल पूर्णिमाका दिन स्वस्थानीको व्रतको उदपात पूजा अर्थात् सर्वाधिक व्रतको अन्त्यमा गरिएको पूजा र ब्राह्मण भोजन गराउँदथिन्। अनि मकर राशिमा सूर्य रहुन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरी उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्ष स्वस्थानी देवीको 60 नैवटा व्रत पूजा गरिन् र 60 नैवटा मकर स्नान गरी देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि त्यसै माघ मसान्तको नित्य स्नानलाई हामी माघ स्नान र मकर स्नान भन्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदा रहँदै तिनै 75 वर्षकी भइन्। स्वस्थानीको 60औं पूजाको अन्त्यमा स्वयं स्वस्थानी देवी नै उनका सामु मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरी, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिन मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कमर पानीमा 3 डुबुल्की लगाएर सूर्यलाई हात जोडेर लामो श्वासले ओम भन्दा भन्दै यो शरीर त्यही त्यागेर आत्मशरीरले सरासर वैकुण्ठ जाऊ भनी स्वस्थानी देवी अल्पाइन। यो कुरा थाहा पाएर त्यस दिन त्यहाँ सङ्गममा भक्तजनहरूको कुणुल्लो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरिरहेकी उनीहरूको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठ पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारमा ल्याई सुताएर साराले फूल अर्पेर पूजा गरे अनि खलियोका खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखी सबैले मिली आफ्नो घर घरमा ल्याएका पाथीका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दाग बत्ती दियो र दशगात्र क्रिया पनि गराइदियो। तब तथा नियमपूर्वक बरखी बारी बरखी पनि गरिसक्यो। त्यसपछि तिनै भक्तपुत्रीहरूकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यहाँ गई रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा सर्वदा राखिदिए। हे अगस्त्य मुनि,
गंगा र सागरको सङ्गम स्थल गंगा सागर समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रममाथिको समुद्रको जल पछि पछि हटेर आश्रमलाई छोडिदिन्छ र कपिल मुनिको आश्रय पानीमा बाहिर फोहोरको जस्तै देखिन्छ। यसै गरी हरेक कल्पनान्तरमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ त फेरि पहिलेका कल्पकै उही उही सृष्टि स्थिति उस्तै उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलिरहेको छ। हे अगस्त्य मुनि, र जब तिमी तपस्वी सुलोचनाले देहत्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो र श्री स्वस्थानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्म नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्नो इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुखभोग भोग्दै 40वटा युग अर्थात् 10 64 सम्म त्यहीँ रह्यो। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि त्यस्तै दूरदर्शी स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरकालले नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि दृश्यात्मक रूपले त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शन स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्दछ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले मात्रै शरीरमा उपार्जन गरेको दिव्य शक्ति चाहिन्दछ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताएपछि एक दिन एक एक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्नो इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जडीजडाउको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनुभयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित छु। त्यसकारण म तिम्रो पुण्यका पापले बनेको यो शरीरलाई कहिले पुण्य क्षय नहुने, बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहुन्जेल यस्तै रूप र जडीजडाउ सकल सुख भोग गर्दै रहिरहनु। यस्तो सूर्यलोकमा पठाउन मैले मात्रै हुँदैन, समस्त देव देवताको पनि सम्मति चाहिन्छ। अर्थात् तिमी देवतालाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बिलाया अचेल अजनाभ देश अर्थात् भारतवर्षको मगध प्रान्तको विद्यातटवीको बीचमा रहेको अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवहरूलाई आफ्नो नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाई मारेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाई तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव सभामा राख्दछु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य मेरो प्रस्ताव स्वीकार गर्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर अराएपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यहरूलाई मार्न त्यो ब्रह्मलोकबाट वीणा हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो त्यहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे त्यहीँ पुगिन् र त्यहाँको पवित्र जल भएकै रेवा नदीको जलमा नुहाएर कलेजी रङको सारी पहिरिएर रङ्ग मिल्दो चौबन्दी चोलो लगाएर सारा मृग श्रृङ्गार पटार समेतले सजिएर पाउजू र कन्धरी छमछम पार्दै चुराहरू छमछम छन्काउँदै पहाडी सेतको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको क्यौँ अग्लो चेष्टा ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलकोले बनेको गजारा शिरमाथि हे राज आकाशले जडेर रङ्गबिरङ्गका गुणकेशरीका लहरमा चुल्ठामा लड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लो हुर्कत कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तो रूप भएकी नारीलाई ती सुन्दा र उपसुन्दा नामका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाइफाइ गर्दै सुन्दा उपसुन्दका पास पुगेर हतारिँदै त्यो स्त्रीको बारेमा वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नजिकै केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ली जस्ती देवी रहेकी दानवीर हो कि यकिन के हो, यक्षी हो कि के हो, स्त्रीमा रत्नमा अथवा श्रृङ्गार गरेर बसेकी सोह्रै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने तपाईँहरू चाँडै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्नो सिपाहीहरूको अत्यन्त सुन्दर वचन सुनेर तुरन्त नै अङ्कुरनका सुरका चुस्की लिन छोडेर अनेक हजारौं सुन्दरी सुन्दरी राम्री राम्री तरुनी तरुनी वाइफाईवाली दानवी पट्टीहरूसित पोखरीमा पनि छ्याप छ्याप गर्दै छिलछिलाउँदै उत्रिन छोडेर त्यो नयाँ युवतीलाई मोहित पार्ने लुगाफाटा लगाएर कोही उसका रक्षक भए उसलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दो सय सय धार्नी फलामले बनाएका आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुवै भाइ सुन्दा र उपसुन्दा चाहिँ उहिले महर्षि सुरलाई सुन्दा र उपसुन्दा उहिले महर्षि महसुरलाई मार्ने चाणक्यले जस्तै गरी सारा श्रृङ्गारले सजी सजाउ भएर ती दुवै दैत्यको कामाग्निमा दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भए ठाउँ पुगेर उनीहरूको अगाडि पुग्ने बित्तिकै उनीहरूको रूप राशिले लट्ठिएका तथा सुराले उत्तम भएर पातलिएका ती दुवै भाइले परस्पर भन्न लागे, हे भाइ, यो सुन्दरी मेरी नै स्वास्नी हुन्छे। अनि अर्काले भन्यो, हे दाई, यसलाई त तपाईँ त्याग्नुहोस्, यो करके आँखावाली मेरी नै स्त्री हुन्छे भन्दै मेरी मेरी भनेर जङ्गिँदा जङ्गिँदै काल नचिताएका मत हात्ती जस्ता ती दुवै दुवै दाजुभाइ आफ्ना गदाले परस्परमा हानाहान गरेर ठटाउन लागे। त ती दुवै भाइ मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्ते पारेर दशै दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइपुगिन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माले देवताहरूको सभा बसाएर ती तिलोत्तमाको कामको वृत्तान्त बताए। उनीहरूलाई तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाएपछि ब्रह्माले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेर कि रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उही जाऊ र आकाशमा सूर्य रहुन्जेलसम्म तिम्रो इच्छा अनुसारका अनेक सुख भोगहरू भोग्दै उही रहिरहनु भनी पठाए। तसर्थ कल्याण चाहने समस्तको सदुपयोग गर्ने गर्नुपर्दछ। यस्ता प्रकारले त्रिवेणीको सङ्गम स्थल नारायणीको तटमा रहेको स्वस्थानीको 60वटा व्रत पूजा र 60वटा मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मरेपछि ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्म भइन् अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्तमा सूर्य लोकको वास पाइन्। आज पनि उनी उही छिन्। अरू अरू पनि जसले गर्ला ऊ उस्तै पुण्यफल प्राप्त गर्नेछन्। त्यसकारण हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठ वास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणी नदीको सिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसी मकर स्नान गर्ने गरून्। महिनैभरि त्रिवेणीमै बसेर मकर स्नान गर्न सके पनि 3 दिन तत्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्न सकुन्। त्यसै गरी स्वर्गलोकमा मात्र अवस्थित वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा सुलोचना सूर्यलोक गमनम नाम 29औं अध्याय।